यहाँनिर हेरौँ, यहाँनिर चाहिँ के छ भने यो सिस्टम अफ पार्टिकल छ, तिनवटा ब्लक छ। तिनवटा ब्लकको चाहिँ के छ भने चाहिँ अब यो ब्लक 1, ब्लक 2 र ब्लक 3। ब्लक 3 चाहिँ इन्क्लाइनमा छन् है, इन्क्लाइन छ नि एट एङ्गल 30 डिग्री छ इन्क्लाइन चाहिँ है। अब क्वान्टिटी मासलेस रड चाहिँ मासलेस छ भनेको छ। अब हामीले इन्टरनल फोर्स चाहिँ जस्तै 1 2, यो 1ले 2लाई दिने, 2ले 1लाई दिने, 2ले 3लाई, 3ले 2लाई। हामीले इन्टरनल फोर्स भनेको चाहिँ F12 is equal to F21 बराबर हुन्छ, F23 is equal to F32 यो नि बराबर हुन्छ। भनेको internal force balance each other है। इन्टरनल फोर्सले चाहिँ एक आपसमा ब्यालेन्स गर्छन्। इन्टरनल फोर्स हामीले यहाँनिर हेर्नु पर्ने, इन्टरनल फोर्स चाहिँ आफू एक आपसमा ब्यालेन्स गर्छन्। अब यहाँ थोरै के चाहिँ हेर्न सकिन्छ भने हेरौँ, यो एलोङ the इन्क्लाइनलाई x axis मानौँ र पर्पेन्डिकुलर टु इन्क्लाइनलाई चाहिँ हामीले वाइ एक्सिस मानौँ है त, वाइ एक्सिस मानौँ। र मैले यो कुनै ब्लक 1को लागि चाहिँ फ्री बडी डायग्राम बनाउँछु। ब्लक वानको लागि फ्री बडी डायग्राम बनाउँछु। वानको लागि फ्री बडी डायग्राम बनाउँदा के हुने भयो भने यो भयो, यसको मैले यहाँनिर यसको नर्मल है, यो सर्फेससँग नर्मल भयो। हाम्रो चाहिँ वेट चाहिँ कुन डिरेक्सनमा लाग्छ, वेट चाहिँ भर्टिकली लाग्छ। यो कति हो, W1, यो वेट हो। अब हाम्रो यो इन्क्लाइन चाहिँ 30 डिग्री छ भने यो पनि 30 डिग्री नै हुन्छ। र चाहिँ हाम्रो यो W1को चाहिँ कम्पोनेन्ट चाहिँ along the incline, sorry perpendicular to the plane कति पर्छ, यसको कम्पोनेन्ट चाहिँ यो डिरेक्सनमा चाहिँ W1 cos 30 degree पर्छ है। र चाहिँ यो डिरेक्सन यो धेरै बाक्लो भयो, यसको चाहिँ यो डिरेक्सनमा चाहिँ कति पर्छ, W1 sin 30 degree पर्छ। र अब यो फोर्स P भन्ने फोर्सले चाहिँ यो तिनवटा सिस्टममा पार्टिकललाई माथि मुख तानिरहेको छ भनेपछि यहाँनिर नर्मल आउने फ्रिक्सन फोर्स डाउनवर्ड डिरेक्सनमा हुन्छ, माथि मुख तानेको कारणले गर्दा चाहिँ आउने फ्रिक्सन फोर्स चाहिँ डाउनवर्ड डिरेक्सनमा हुन्छ। थप त्योभन्दा पनि के लेख्यो भने यहाँनिर यो डब्लुको रिजोल्युसन त यति नै हो। हाम्रो नर्मल रियाक्सन आउँछ यहाँनिरबाट, नर्मल रियाक्सन चाहिँ माथि आउँछ, नर्मल रियाक्सन माथि आउँछ है, नर्मल रियाक्सन आउँछ। अब फ्रिक्सन फोर्स कति हो, फ्रिक्सन फोर्स चाहिँ म्यु आर हो, डाउनवर्ड डिरेक्सनमा हो। यसलाई चाहिँ force and friction force 1 F1 लेखौँ, फ्रिक्सन फोर्स म्यु आर हो। यो भनेको चाहिँ म्यु टाइम्स are भनेको कति हो, डब्लु कस 30 हो। हेरौँ त यो आरलाई ब्यालेन्स गर्ने फोर्स कति हो, यही फ्री बडी डायग्राममा summation of F Y is equal to 0 गरियो भने W1 cos 30 is equal to R हुन्छ है। भनेपछि आरलाई ब्यालेन्स गर्ने फोर्स भनेको W1 cos 30 भनेपछि यो आरको भ्यालु म्यु आर भनेको W1 cos 30 degree हुनुभयो त। भने पछाडि चाहिँ यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ भने सबैको लागि भनेको यो वानको लागि चाहिँ लेख्दा भनेको यो वानको लागि चाहिँ यहाँ आउने फ्रिक्सन फोर्स के हो, F1। अरू हेरौँ है, अरू भनेको W1 sin 30 पनि आइरहेको छ, यो डाउन डिरेक्सनमा W1 sin 30 पनि आइरहेको छ। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ नर्मल रियाक्सन त उसले चाहिँ ब्यालेन्स गर्छ है। यो सबैमा आउँछ है, सबैको लागि बनाउनुपर्छ। यो F1 भयो, ल यहाँ लाग्ने F1, यहाँ लाग्ने टूमा चाहिँ यहाँ F2 मानौँ, यो F2, यहाँ F3, यो भनेको फ्रिक्सन फोर्स। अब चाहिँ यसको चाहिँ अब वेटको चाहिँ कम्पोनेन्ट चाहिँ W sin 30 र W sin 30लाई पनि मैले यहाँनिर यसरी लेखिदिएँ, माथि लेखिदिएँ, माथि यो नोटेसन नोटिस गरेको W1 sin 30, यो चाहिँ माथि कति W2 sin 30, similarly है यो जस्तै यो चाहिँ W3 sin 30 है, sin 30 भनेपछि यो डाउन डिरेक्सनमा लाग्ने फोर्स यति नै हो, एक्स एक्सिसमा लाग्ने, एक्स एक्सिसको डिरेक्सनमा लाग्ने फोर्स यति नै हो। र वाइ एक्सिसको लाग्ने फोर्स त हामीले यो F1 गर्दाखेरि चाहिँ यो आरले चाहिँ ब्यालेन्स गर्ने हो, वाइ एक्सिसमा चाहिँ W1 cos 30 is equal to R हुन्छ। सिम्पल आरको भ्यालु चाहिँ W1 cos 30 हुन्छ भन्ने कुरा मात्र निकाल्ने हो, अरू केही गर्नु परेन है त। W1 cos 30 हुन्छ भनेपछि यहाँनिर निकालौँ त ल, हामीले के भन्न सकिन्छ भने इन्टरनल फोर्स यो चाहिँ let F1, F2 and F3 be friction force है, फ्रिक्सन फोर्स डेभलप्ड। भनेपछि यसबाट के आउँछ हाम्रो हेरौँ त, F1 भनेको कति आयो, F1 भनेको म्यु डब्लु कस 30 है, mu W1 cos 30 equal to mu भनेको 0.1 छ, क्वेसनले दिएको छ, म्यु भनेको 0.1 इन्टु W1 भनेको छ, W1 भनेको चाहिँ 100 LB दिएको छ, W 100 LB, 100 into cos 30 degree. यसको भ्यालु चाहिँ हाम्रो 8.66 LB आउँछ, त्यस्तै गरेर फ्रिक्सन फोर्स 2 निकाल्न सकिन्छ। भनेको mu W2 cos 30 degree, W2 पनि भ्यालु बराबर नै छ, त्यही भएर एउटै आउने भयो। कस 30 डिग्री भनेको 8.66 LB हुन्छ। फ्रिक्सन फोर्स 3 भनेको चाहिँ के हुन्छ? फ्रिक्सन फोर्स भनेको mu W3 cos 30 degree हुन्छ। यो भनेको चाहिँ W3 भनेको चाहिँ हेर्नु त 2W3 भनेको 100 LB हो, भनेपछि W3 भनेको 50 LB है, 50 LB हो। भनेको चाहिँ 0.1 into 50 cos 30 भनेको चाहिँ 4.33 LB हुनुभयो। फ्रिक्सन फोर्स यति डेभलप भयो। अब इन्टरनल फोर्स चाहिँ ब्यालेन्स इच अदर है। इन्टरनल फोर्स चाहिँ के हुन्छ? ब्यालेन्स इच अदर भयो। Internal force balance each other लेख्दा हुन्छ भने internal force balance each other भनेर है। इन्टरनल फोर्स चाहिँ एक आपसलाई ब्यालेन्स गर्छ होइन। Internal force balance each other अघि मैले भनिसकेको छु। Force balance each other, balance each other. अब यस पछाडि चाहिँ इन्टरनल फोर्स चाहिँ एक आपसमा ब्यालेन्स गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ समेसन अफ एक्सटर्नल फोर्सको total sum of the external force acting on the system particle in X direction भनेको चाहिँ मैले यहाँनिर लेखेँ sum of external force in X direction. हामीले एक्स डिरेक्सन कुनलाई मानेको? एलोङ इन्क्लाइन एक्स डिरेक्सन मानेको है। भनेको चाहिँ यो फोर्स भनेको चाहिँ कति हुँदो रहेछ भने हाम्रो फोर्स हेरौँ त is equal to हामी माथिको यही डिरेक्सनलाई पोजिटिभ मानौँ, माथिको डिरेक्सनलाई पोजिटिभ मानौँ। भनेपछि चाहिँ माथिको डिरेक्सनलाई पोजिटिभ माने चाहिँ पीको भ्यालु कति हो? हाम्रो पीको भ्यालु पनि दिएको छ है, पीको भ्यालु 200 LB दिएको छ। हाम्रो पीको भ्यालु चाहिँ पोजिटिभ हुने भयो है। माइनस हेरौँ त F1 F2 F3 सबै माइनस हुने भयो, minus F1 minus F2 minus F3 सबै नेगेटिभ डिरेक्सनमा छ। र W1 sine 30, W2 sine 30 र W3 sine 30 पनि नेगेटिभमा छ है। Minus W1 sine 30 minus W2 sine 30 minus W3 sine 30। यो कुरा चाहिँ हामीले कम्प्लिट गरेर लेख्न सकिन्छ। यो सिम्पल भनेको 200 भयो, 200 भयो है। अब हामीले यो माथिको डिरेक्सनलाई पोजिटिभ मानेको छ, यो पोजिटिभ आइएक्सिसलाई पोजिटिभ मानेको छ। यहाँ भेक्टरिकली नोटेट गरेको हुनाले यहाँनिर आई भनेर लेखिदिउँ। भेक्टर यो आई डिरेक्सनमा हो नि त, यो भेक्टरिकली नोटेट गरेको हुनाले मात्र है। अब 200 माइनस गरौँ, यो 8.66 माइनस यो चाहिँ 8.66 नै भयो, माइनस 4.33 भयो है। माइनस चाहिँ हाम्रो टोटलमा चाहिँ सबैको वेट 250 छ नि, टोटलमा चाहिँ सबैको वेट 250 छ। भनेपछि यो minus W1 sine 30, W2 sine 30, W3 sine 30लाई चाहिँ राखेर हुन्छ भने यो चाहिँ माइनस चाहिँ हाम्रो W1 plus W2 plus W3 sine 30 लेख्न सकिन्छ नि है। साइन 30 म सिधै त्यही लेखिदिन्छु। अब यसमा चाहिँ minus W1 sine 30 minus W2 sine 30 minus W3 sine 30लाई अब सम अफ वेट भनेको चाहिँ कति छ? W1 पनि दुई, W1 100, W2 100, W3 50 भनेपछि चाहिँ माइनस 250, 250 हुनुभयो। साइन 30 भनेको 1/2 है, साइन 30 1/2 भयो, यो चाहिँ आइगयो। अब सिम्पल यसलाई कम्प्लिट गर्ने हो, भ्यालु राखेर कम्प्लिट गर्दा भयो, गाह्रो हुँदैन हो। इजिकल टु चाहिँ कति आउनुभयो? 53.3, 53.3 आइआएको छ है। हामीलाई चाहिँ फ्रिक्सन फोर्स के अरे सरी टोटल एक्सटर्नल फोर्स चाहिँ कति आयो? 53.3 आइआयो। अब चाहिँ यहाँनिर हेर त, मैले यसलाई इरेज गरेँ, भनेपछि अब हाम्रो जस्तै हाम्रो सिस्टम अफ पार्टिकलमा हामीले फेरि काइनेटिक इनर्जीमा पनि हेरेको छौँ। काइनेटिक इनर्जीमा पनि हामीले जस्तै सिस्टम अफ पार्टिकल्सको चाहिँ पार्टिकलको चाहिँ velocities with relative to mass सेन्टरसँग केही फरक छ भने अब if particles are moving with respect to mass centers then we have to edit some formula है। भनेको हाम्रो काइनेटिक इनर्जी चाहिँ कस्तो हुन्छ? Kinetic energy 1/2 M total mass VC square, VC square means mass सेन्टरको velocity plus 1/2 summation of MI rho CI square. This is relative velocity of each particle with respect to mass center है। भनेको वर्क डनमा पनि यस्तै हुन्छ। वर्क डनमा पनि हाम्रो के हुन्छ भने वर्क डनमा पनि हामीले फर्मुला त लेख्न सकिन्छ, नत्र सिम्पल हामीले यहाँ वर्क डनमा भनेको के हुन्छ भनेपछि एफडिसी डिआरसी, सरी डिआरसी भनेको चाहिँ this is the work done with respect to work done with respect to mass center. हामीले मास सेन्टरलाई ख्याल गरेर निकालेको वर्क डन चाहिँ यति हो। भनेपछि इनकेस चाहिँ relative velocity sorry relative displacement छ यहाँनिर केही भने हामीले अलिकति फरक गर्नुपर्छ। यो केसमा त रिलेटिभ छैन, किनभने यो सबै सँगसँगै हिँडिरहेको छ ब्लकहरू, सबै सँगसँगै हिँडिरहेको छ ब्लकहरू, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ छैन यिनीहरूको रिलेटिभ भेलोसिटी भएको केसहरू खासै आउँदैन। तर चाहिँ हाम्रो के हुन्छ भने चाहिँ छ भने फर्मुला चाहिँ यस्तो हुन्छ, यो चाहिँ त्यस्तो धेरै समस्या भएन।
सँगसँगै फोर्स I, त्यो कुनै पनि आइथ पार्टिकलमा, कुनै पनि आई भन्ने पार्टिकलमा चाहिँ लगाइरहेको फोर्स एफआई प्लस अरू पनि इन्टरनल, त्यो पार्टिकलमा चाहिँ इन्टरनल फोर्स पनि लाग्न सक्छ। यो चाहिँ एक्सटर्नल फोर्स भयो क्यापिटल एफआई भनेको, यो चाहिँ इन्टरनल फोर्स पनि हुनसक्छ एफआई टाइम्स। अब यसमा के गर्ने, फेरि पनि डी रो I है, डी रो I लेखेँ मैले, डी रो I लेखेँ। This d rho I is relative position of relative motion between the particles है। This D rho I भनेको चाहिँ के हो, relative motion between the particles बिचको चाहिँ पार्टिकल्स एन्ड मास सेन्टर है, particles and mass center, mass सेन्टरदेखि चाहिँ कति चाहिँ रिलेटिभ पोजिसन मोसनमा छन् भन्ने कुरा, रिलेटिभ मोसनमा है, पोजिसन होइन रिलेटिभ मोसन हो है। यो भनेको चाहिँ तिम्रो चाहिँ कति टाढो छन् भन्ने कुरा भयो। अब यो हामीले चाहिँ यो केसमा चाहिँ रिलेटिभली चाहिँ खासमा यिनीहरू मोसनमा छैनन्, since there is no relative motion, सँगसँगै मुभ गर्छन् भने चाहिँ रिलेटिभ मोसन हुँदैन। Since there is no relative motion we can write, we can ignore this term, we can eliminate this term, let's say भनेपछि we can eliminate this term because there is no relative motion between the particles है, पार्टिकल्सको बिचमा चाहिँ रिलेटिभ मोसन छैन। र यो कुरालाई चाहिँ हामीले मैले यति बुझाउनु लेखेको, तिम्रो चाहिँ सिधै यति लेख्दा हुन्छ। यो क्वेसनको सोल्युसनको लागि चाहिँ हामीले सिधै के लेख्न सकिन्छ भने since there is no relative motion particles and mass center, mass सेन्टरसँग चाहिँ रिलेटिभ मोसन छैन भने अहिलेको फर्मुला है, मास सेन्टर यो छैन भनेदेखि चाहिँ हामीलाई सिधै सहिलो भयो। यहाँ हामीले लेखौँ RC position vector mass center के हो, पोजिसन भेक्टर मास सेन्टर भनेको हामीलाई यो पनि चाहिँदैन खासै, पोजिसन भेक्टर मास सेन्टर भनेको निकाल्न सकिन्छ तर त्यो चाहिँदैन खासै हामीलाई। हाम्रो वर्क डन भनेको सिधै लेखिदिउँ इन्टिग्रेसन अफ हामीले एदेखि बी कुन पोइन्टदेखि कुन पोइन्टसम्म पुग्ने हो, एदेखि बी लेखौँ है, अनि एफडिआरसी भन्नुभयो। भनेपछि अब चाहिँ के छ, हामी कति डिस्टेन्स ट्राभल गरेर भनेको छ, अहिले चाहिँ 5 फिट भनेको छ, 5 फिट चाहिँ ट्राभल गर्छ, चाहिँ 0देखि 5 फिटसम्म ट्राभल गर्छ। अब मास सेन्टर पनि यही डिरेक्सनकै एलोङमा ट्राभल गरेको छ है, मास सेन्टर पनि यही डिरेक्सनकै एलोङमा ट्राभल गरेको छ, 5 फिट नै ट्राभल गरेको छ मास सेन्टर पनि। त्यस कारणले गर्दा हामीलाई के लेख्न सकिन्छ भने चाहिँ फोर्स भनेको 53.3 I 3 I है, अनि त्यसपछि चाहिँ हाम्रो मास सेन्टर ट्राभल गरेको डिस्टेन्स कति हो इन्टु मास सेन्टर ट्राभल गरेको डिस्टेन्स पनि हाम्रो डट आईको डिरेक्सनमा 5 कति हो, मास सेन्टर ट्राभल गरेको डिस्टेन्स भनेको 5 फिट अप भनेपछि हामीले यहाँनिर लेख्नु चाहिँ यस्तो यस्तो लेख्दा राम्रो होला। आज डिएक्सी भनेको डिएक्सी टाइम्स डिरेक्सन चाहिँ कति हो आई हो है, भनेपछि ए डिरेक्सनमा ट्राभल गरेको हो नि त, डिएक्सी टाइम्स I भयो। यसमा चाहिँ हामीले लेख्न सकिन्छ 5, सिधै 5ले मल्टिप्लाई गरिदिए पनि हुन्छ। मैले 53.3 इन्टु 5 गरिदिन्छ सिधै यसको आन्सर is equal to चाहिँ 266.8 LB फिटमा आउँछ है। मैले फेरि रिपिट गरेँ यहाँनिर के छ भने अब यो यस्तो चाहिँ कम्प्लेक्स बनाइराख्नु पर्दैन, सिम्पल यति लेखेर अब फोर्स इन्टु डिस्टेन्स भनेको हाम्रो वर्क डन हो। फोर्स भनेको चाहिँ हामीले कम्प्लिट टोटल फोर्स निकालियो, डिस्टेन्स भनेको 5 छ। सिम्पल यो अब रिलेटिभ मोसन छैन भने सिधै सिधै यो फोर्स इन्टु के गर्ने, फोर्स इन्टु डिस्टेन्स गर्दै पुग्छ है त। अथवा चाहिँ मैले यहाँ भेक्टर गरेर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अलिकति कुराहरू ख्याल गर्नुपर्ने भएर लेखिदिएँ है। यो चाहिँ सिम्पल लेख्दा सिम्पल भेक्टर गरेर रिप्रेजेन्ट नगरिकन चाहिँ गऱ्यो भने केही समस्या भएन, सिम्पल यति लेख्न सक्यो। यो क्वेसनमा फरक पर्न सक्थ्यो जब चाहिँ relative motion between the particle, कुनै पनि एउटा पार्टिकल र मास सेन्टर बिचमा चाहिँ रिलेटिभ मोसन हुन्थ्यो भने फरक पर्न सक्थ्यो। रिलेटिभ मोसन छैन, रिलेटिभ सँगसँगै मुभ गर्ने सिस्टममा चाहिँ रिलेटिभ मोसन हुँदैन, किनभने यो सबै यो 3 भन्ने पार्टिकल मुभ गर्यो भने 2 भन्ने पार्टिकल पनि अभियसली मुभ गर्छ र 1 भन्ने पार्टिकल पनि अभियसली मुभ गर्छ। मास सेन्टर कतै पर्छ, मास सेन्टर पनि सँगसँगै मुभ गरिरहेको हुन्छ। There is no relative velocity between the relative motion between the particles and the mass center है। ल यति नै हो।